रिमा विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा यथावत रहने भएकी छिन्। उज्यालो नेपाल पार्टीको रासोपासँगको एकता भङ्ग भएसँगै प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको सूचीमा अन्यल भएको छ। पार्टी एकताको घोषणासँगै उज्यालो नेपाल पार्टीबाट पनि उम्मेद्वार समेटेर रासोपाले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाएको थियो। उज्यालो नेपाल पार्टी र रासोपाको एकता भङ्ग भएसँगै प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको सूचीमा अन्यल भएको छ। पार्टी एकताको घोषणासँगै उज्यालो नेपाल पार्टीबाट पनि उम्मेद्वार समेटेर रासोपाले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा बुझाएको थियो। पार्टी एकता भङ्ग हुँदा एकातिर उज्यालो नेपाल पार्टीले आयोगलाई समानुपातिक तर्फको छुट्टै बन्द सूची बुझाउने सीमा घर्किसकेको छ भने रासोपाले यसअघि बुझाएको सूचीबाट कतिपयले नाम फिर्ता लिएसँगै नयाँ नाम बुझाउनु पर्ने भएको छ। रासोपाको समानुपातिक सूचीमा परेका केहीले भने उज्यालो नेपाल पार्टीमा नफर्किने निधो गरेका छन्। आज रासोपाले समानुपातिक सूची अद्यावधिक गरेको छ। रासोपाले अद्यावधिक गरेको समानुपातिक उम्मेद्वारहरूको बन्द सूचीमा रिमाको नाम यथावत राखिएको बुझिएको छ। कलाकार विश्वकर्मा दलित क्लस्टरतर्फ महिलाको सुरुवाती सूचीमा छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अद्यावधिक गरेको बन्द सूचीमा रिमा विश्वकर्माको नाम यथावत छ, प्रवक्ता मनिष झाले भने। विश्वकर्मा उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति सदस्य थिइन्। पार्टी रासोपाबाट अलग भएपछि त्यस पार्टीका एक नेताले विश्वकर्मालाई उज्यालो पार्टीले बनाइरहेको समानुपातिक सूचीमा समेट्ने विषय सोधेका थिए। जवाफमा विश्वकर्माले आफू समानुपातिक सूचीमा नरहने, प्रत्यक्ष उम्मेदवारी दिन सक्ने बताएकी थिइन्। रिमाले स्पष्ट जवाफ नदिएपछि उज्यालो पार्टीले उनलाई नसमेटी अन्य पार्टीसँग मिलेर समानुपातिक सूची बुझाउने तयारी गरिरहेको छ। पुराना राजनीतिक शक्तिहरूलाई चुनौती दिन भन्दै रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता 12 दिन पनि टिक्न सकेन। वैकल्पिक राजनीतिक शक्ति बनाउने भन्दै उदाएका नयाँ अनुहारमा पनि पद, भूमिका, नेतृत्वको विवादले एकता गर्ने सहमति भाँडिएको छ। रासोपा र उज्यालो पार्टीबीच भएको 7 बुँदे सहमति 12 दिनमा भङ्ग हुन पुग्यो। सहमति हुन नसकेसँगै शनिबार उज्यालो पार्टीका संरक्षक रहेका कुलमान घिसिङ पार्टी अध्यक्ष बनेर उज्यालो नेपाल पार्टीमै रहने घोषणा गरेका छन्। रासोपासँगको एकतामा असहमति जनाउँदै उज्यालो नेपाल पार्टी साबिककै अवस्थामा फर्किएपछि समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भने यो पार्टी छुट्ने भएको छ। रासोपाको समानुपातिक सूचीमा नाम भएका नेताहरूका सम्बन्धमा के गर्ने भन्ने विषयमा उज्यालो नेपाल पार्टीले अहिलेसम्म आधिकारिक निर्णय भने गरेको छैन। निर्वाचन आयोगमा उज्यालोले छुट्टै बन्द सूची बुझाएको थिएन। बन्द सूची बुझाउने अन्तिम दिन गत पुस 14मा रासोपा र उज्यालो नेपाल पार्टीबीच सहमति भएपछि रासोपाको तर्फबाट सूची बुझाइएको थियो। समानुपातिकको बन्द सूची बुझाउने समय मात्रै नभएर अद्यावधिक गराउने समय समेत आज सकिँदैछ।